अक्षरको के हो? अक्षरको मन अव्याकृत ब्रह्म। अव्याकृत ब्रह्ममा कतिवटा स्थान छन्? के के हुन्? बिहान 6 बजे, बिहानको 7:30 बजे, 9 बजे। अक्षरको इच्छा के हो रिता दिदी?
अक्षरको प्रेम विलास हेर्ने इच्छा।
अनि सखीको इच्छा के हो?
सखीहरूको खेल हेर्ने इच्छा हो।
मन्जु दिदी, सृष्टिको कारण के हो?
दुईवटा इच्छा।
ल टक्कै उभिराख्नु है, त्यो हल्का गरेर, हल्का नाच यस्तो गरेर। अब अनि एकैचोटि हुन्छ के? सबैले हाँसेर हजुर, साह्रै सजिलो छ, सजिलो।
मेरो जोडी खोइ?
छैन।
मेरो नाम मिरा ओली। फर्स्ट टाइम विराट सम्बन्धी केही पनि ज्ञान थिएन, अहिले आएर छर्लङ्ग भएको छ।
प्रणाम, मेरो नाम सम्झना विष्ट कार्की। एकदम ज्ञान मिल्यो यो विराटको यो आत्मजागरणी शिविरले चाहिँ धेरै नै ज्ञान मिलेको छ। पहिला चाहिँ अन्धकारमै रहेछु जस्तो अनुभव भयो। अहिले चाहिँ त्यो टिभीमा त्यो फिल्म हेरेर जसरी क्लियर हुन्छ नि, एउटा पिक्चर हेरेर जसरी क्लियर हुन्छ त्यसरी क्लियर भएको जस्तो भएको छ। पातालदेखि परमधामको विषयमा त म त जिरोमा त पातालमै रहेछु जस्तो लागेको थियो। त्यो ज्ञान त ममा रहँदै रहेन रहेछ, तर अहिले चाहिँ त्यो छर्लङ्ग भएको छ।
प्रणाम, म शोभा केसी किर्तिपुरबाट फेसबुकबाट थाहा पाएर चाहिँ यहाँ क्लास लिन आएको हुँ। मलाई लागेको थियो म यति सजिलोसँग विराटको उद्देश्य लक्ष्य प्राप्त गर्छु जस्तो त लागेको थिएन, तर यहाँ क्लासमा बसिसकेपछि सबै कुरा जानेको जस्तो चाहिँ नि लाग्यो।
म शान्ता लम्साल चन्द्रागिरी 15बाट आएको। क्लासमा जुन चाहिँ हामीले यसरी पढ्न पाइयो त्यो जस्तो चाहिँ हामीले प्रवचनमा सुनेको भएन। हामीले चर्चनी पनि बुझेर हाम्रो आफ्नो लक्ष्य मूल घरलाई चाहिँ जान्न पाए झन् हामी एकदम आनन्दित हुने थियौँ भन्ने लागेको छ।
मेरो नाम सरस्वती राउत हो। गुरुजी, मलाई त यो विराट सम्बन्धी केही थाहा थिएन, म त अज्ञानमै नै रहेछु, केही थाहा थिएन।
हजुर।
यहाँ आएर मलाई धेरै ज्ञान हासिल भयो, अझै हासिल गर्नु पाए झन् राम्रो हुन्थ्यो।
देवता को हो? रङ कुन छ? गुण कतिवटा छ? के के छ?